Hello everyone, welcome to another vlog. र आज पनि बिदाको दिन हामी बाहिर निस्किसकेका छौँ र आज पनि नयाँ विषयको लागि केही कन्टेन्टहरू फेला परिसकेको छ। र आज चाहिँ विशेष गरेर साथीलाई भेट्न फेन्तेकसम्मको यात्रा छ हाम्रो। खुसी लागेको छ। मैले च्यानल स्टार्ट गरेको धेरै त भएको छैन, भ्युज पनि जे होस् ठिकै छ अहिलेसम्मलाई, म सेटिस छु। स्टार्टिङ पोइन्टमा मिलियन मिलियन अनि लाख लाख भ्युज खोजेर हुँदैन, कुनै पनि सुरुको चाहिँ जिरोबाटै गर्नुपर्छ भन्ने मैले आत्मविश्वास लिएको छु। र तपाईँहरूले यो बिदाको दिन परदेशी जिन्दगी घुम्नु त मजै आउँछ, काममा केही तलमाथि केही तनाव भए तापनि बिदाको बेला यसरी फ्रिडम भएर निस्किनमा छुट्टै आनन्द आउँदो रहेछ। यस भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब पनि सक्नुहुन्छ भने गरिदिनु होला है त। So let's enjoy the video. ओहो, गाडी भर्खर लागेछ है, अब चाहिँ गाडी आउने बेला भएछ। र म चाहिँ दाइलाई फोन गर्नु पर्यो, अलिक लेट पनि भइसक्यो।
दिनभरि पर्थ्यो, बेलुका भए मिलिहाल्थ्यो। दिनभरि पर्थ्यो, बेलुका भएपछि मिलिहाल्थ्यो।
दाइ कहाँ आउनुहुन्छ फोन गर्नु पर्यो है। हेलो हेलो, आदाङ बे आतानो बे, म सुवन आइपुग्नु लागेँ।
होइन,
ए अब सुवन म 15 मिनटमा आइपुग्छु, त्यस पछाडि ट्रेन चढाउँला, अनि त्यसपछि दाजुभाइ भेट गर्नुपर्छ है। ओके, धन्यवाद।
जातन भनेपछि निकालिहाल्छ नि हो।
हो, हेर्नु न यो सिलामको दाना,
29 तारिक मात्रै हुन्छ होला, आज हुँदैन होला।
अनि यो सबै सिलामहरू चाहिँ अब यो के भन्छ दाइँ गर्दैछ भनौँ न।
अब जानु आज
यसरी चट्टसँगले हिर्काएर बुढाबुढीले हेर्नु नेपालकै झल्को दिने गरी कस्तो रमाइलो छ, घाम लागेको छ।
अँ
अनि आफ्नो खेतीलाई चाहिँ उहाँहरूले चट्टसँगले राख्दै हुनुहुन्छ, हेर्नु त है कति रमाइलो छ।
अब यहाँको ठाउँ अरे आज के उयो हो तिहार हो र।
बस पनि आउँदैन त, बस पर्खेको पनि ज्यादा भयो टाइम, गाडी पर्खाउन पनि बोर छ। फाइनली गाइस हामी बसमा चढिसकेका छौँ। बस पर्खिँदा पर्खिँदा बल्ल बल्ल बस आएछ। लगभग हामीले 1 घन्टै बस पर्ख्यौँ होला। गाइस फाइनली हामी सुवन आइसकेका छौँ। र दुःखको कुरा चाहिँ के छ भन्दाखेरि मलाई जब गाडी चढ्यो, गाडी चढेपछि चाहिँ मलाई एक प्रकारको यो एयर सिकनेस भन्छ होइन, एकदम प्रब्लम के गाडीमा चढेपछि एकदम झ्याउ हुने, उल्टी आउनु खोजे जस्तो हुने। नेपालमा हुँदा त लामो यात्रा गर्दाखेरि म पुरा भमिटिङै हुन्थ्यो, तर यहाँ चाहिँ अब बाध्यतावश अलिकति बानी पऱ्यो भनौँ कि अब के भन्नु, यो आधी घन्टाको बाटोमा हिँड्दा पनि यति साह्रो गाह्रो हुन्छ। ओहो, छोडिदिनु न पुरै, यो गाडीले मलाई तनाव बनाउँछ। सोल्युसन छ भने भन्नु है गाइजहरू। गाइज भाग्य परीक्षण गर्नलाई पनि यसरी लाइन बस्नुपर्ने हुन्छ। यो लोटोको लाइन हो, लोटो काट्ने ठाउँ यो यसरी। ए हाम्रो रातो भेष लाउने पार्टनर उभिराखेको छ। हप्तामा ओ छन् नेपाली 500 रुपियाँ त काटेकै हुन्छ। लोटोले लुट्नुसम्म लुटेको छ, के गर्ने होला, बानी परे। फाइनली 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 हामी चाहिने जोलाई निस्किसकेका छौँ ट्रेनदेखि। ट्रेनमा हिँड्नुको मजै फाल्टो हुन्छ। अह, लाइनमा जाने, लाइनमा जेपिटी भिडा कुद्नु भएन नि दाजु, यस्तो छ लाइन, चट्ट लाइनमा बस्ने चट्टसँगले है त। गाइज भेट्न पार्ने मान्छेले भेटिसकेको छ। यसरी उहाँ चाहिँ 2 घन्टासम्म पर्खिर मलाई बस्नुभएकोमा धेरै धेरै धन्यवाद। एक्साइटेड लागेको छैन घर जानु पाउँदा तपाईँलाई?
ए लागेको छ, लागेको छ।
भाउजूले देख्छ भनेर पुरा अहिले चाहिँ एक्साइटेड लाग्यो भन्छ है बुढा मान्छे, सुन्नु होला।
होइन होइन। होइन, घर जाने त्यो
तपाईँलाई ढाँटेको मात्रै हो नि, घर जाने।
मैले क्यामेरा अन नगरिन्जेलसम्म तपाईँले एक्साइटेडै छैन भन्नुभएको थियो, यो होइन हो, त्यो त मोबाइल पसल हो नि। अहिले कहिले छेपारोले यसरी रङ फेर्छ भनेको मैले सुनेको थिएँ, खुद आज मैले भेटिसकेँ कि मान्छेहरूलाई।
भाइहरूलाई जे भन्दा पनि भइहाल्यो नि।
हो नि। हेर्नुहोस् त, यसरीसँगले चट्ट बाटोतिर फुलहरू फुलाउने गर्छन् यहाँका मानिसहरू चाहिँ। हेर्नु न, यो रियल फुल हो यो है, देख्नुभयो, राम्रो छ नि है। हेलोमा चट्ट पारेर अर्कै
के गर्छ साथीहरू?
यो चोरी लाग्छ है दाइ। अब आफू त कन्टेन्टको खोजीमा जहिले हिँड्ने मान्छे हो।
के भन्छ त्यो चाहिँ नगर्नु भन्ने त
मेरो मेन पात्र यसरी,
मलाई चाहिने।
मेरो मेन पात्र व्यस्त हुनुहुन्छ, के गर्नु र? सेलेरी दिएर राखेको गाह्रो छ, भ्लगमा सेलेरी दिने पैसा पनि आउँदैन यार।
मैले त हेर्न हुन्छ नि त, तेरो मेरो जस्तै छ आखिर।
ओहो, हेर्नु त भाउजूको मुस्कान यार, के हो यो यस्तो बुढालाई मार्ने हो। भात चट्टसँगले यता पनि हुन्छ। कस्तो छ भाइ यो खाना, कस्तो लाग्यो तिमीलाई?
एकदम नेपाली खाना जस्तो लाग्यो यार मलाई।
नढाँटी भन्नु त नेपाली खाना जस्तो लाग्यो।
होइन होइन, कोरियन खाना हो यो होइन। त्यो साथीहरूको चाहिँ अलिकति भेज खानालाई चाहिँ कोरियामा अलिक गाह्रो गाह्रै पर्छ।
सुँगुरको आन्द्रा त ठ्याप्पै हो।
यो चाहिँ
अनि सुँगुरको आन्द्रा हुन्छ त तलपट्टि उयो साथीहरू।
उहाँ साथीहरूको तिनजनाको चाहिँ त्यो हो। मेरो चाहिँ तपाईँको यसलाई मुला भन्छ, यो माथि भटमासको उयो भएको त्यस्तो उ छैन।
उयो बोतल चाहिँ के हो यो?
खान्द भन्न पाउँछ।
त्यो बोतलको चाहिँ के हो?
यो बोतलको यो चिसो पानी भन्छ, छामुसुल भन्छ, छामुसुल।
रोमा दाइलाई नै आज भेट्न आएको थियौँ हामी। अब सबै कुरा भइसक्यो, भारी टन्न बोकाउनु छ भने बोकायो, जबरजस्ती खुसी लागेको छ। र हाम्रो अहिले चाहिँ पेट पूजातिर लाग्यौँ है त। ल है साथी हो, आजलाई सकिएको छ हाम्रो भेटघाट कार्यक्रम।
म मेरो फिलिङ बताइदिन्छु
अब छुट्ने बेला छौँ, यसरी हामी दाजुभाइ।
यो हुन्छ नि
ओ रुकमा दाइ अनुहार देखाउन अब छुट्ने बेलामा।
एकपल्ट पनि बाइक कुदाउ। अब
ल छुटबल हाँस्यो, अब
राम्रोसँग गर्नु होइन, भेटघाट यस्तै भयो।
छुटबल गरौँ है। भइरहेछ, फाइनली हामी घर फर्किँदैछौँ है। कस्तो लाग्दैछ आजको दिन, कस्तो लाग्यो?
एकदम जेसुकै होस्, मेरो नेत्र भोजन चाहिँ राम्रो भयो आज।
हो र?
यस्तो ठाउँ चाहिँ बेला बेला लिएर आउनु, फेन्टेक भन्ने ठाउँ हो। अब कोरिया बस्नेलाई थाहा होला फेन्टेक भनेको।
हो, फाइनली घर फिर्ती कार्यक्रम गलेर हैरान।
एकचोटि त हामी जानुपर्छ।
ट्रेन आएको छ अर्को प्लेटफर्ममा, हामी चाहिँ पर्खिरहेका छौँ। हाम्रो पनि ट्रेन आयो, ट्रेन आएको अवस्था, ट्रेन आएको अवस्था है। ल र हामी ट्रेनमा इन्टर गरेको छौँ यसरी। राइट, सबै खाली छ खाली। र यसरी यहाँ चाहिँ हामी निस्किने क्रममा छौँ। बिना पैसा हामी यात्रा गर्न सक्छौँ, मतलब बिना पैसा होइन, यो कार्ड हामीले रिचार्ज गर्नुपर्ने हुन्छ यसरी। अनि रिचार्ज गरेर चट्टसँगले यहाँ राख्ने यसरी।
आउनु न, आउनु न, आउनु तपाईँ आउनु न, भिडियो गरिहाल्यो, आउनु न।
अब म जान सकेँ यसरी आउनुपर्छ।
फेरि भनेको मान्नु न कहिले काहीँ।
अनि यसरी पैसा राख्ने अनि आउने यसरी।
ब्याट हानेको खिच्नुलाई क्या,
एकदमै राम्रो छ। हामी 1 नम्बर गेटमा जाने
त्यो भाकाले ब्याट हानेको खिच्नुलाई क्या।
त्यो छ 1 नम्बर गेट स्टेसन। ट्रेन स्टेसनहरू एकदमै राम्रो राम्रो राम्रो। आहा, कति रमाइलो।
बाटो काट्ने सिस्टम र नियम पालनलाई चाहिँ हामीले मान्नै पर्छ, किनभने एकछिन भन्ने कुरा हुँदैन। नियममा ठ्याक्क बसेर बाटोसँग चट्टसँग काटेर नियममा रहनुपर्छ। पछाडि गाडी आउँदैछ। यो सानो जेब्रा क्रसिङलाई चाहिँ हामीले क्रस गरेर यसरी पर लाइनमा बस्नुपर्छ। यहाँ हरेक कुराहरू चाहिँ लाइनमै बसेर हुन्छ, भिडभाड हुँदैन। सिस्टम राम्रो छ। र यसरी लाइन बाटो काट्ने संयमसँगले चट्टसँगले आफ्नो लाइनमा बस्ने, गाडी हेर्ने। आइपुग्यो होइन त भाइ?
ने थोचक थोचक।
थोचक थोचक हेर्छ हो उनीहरू त के
조금 조금 앞으로 가면 पैसा खालसी छ।
है त हावा कुरा नगर त्यस्तो। हस् त गाइस, हामी फाइनली हाम्रो कम्पनीको नजिकै आएका छौँ। आज दिनभरि घुमियो, खाइयो, पियो, आफ्नो सामानहरू पनि दाइलाई जिम्मा लगाइयो, गलियो र तपाईँहरूले भिडियो पनि हेरिदिनु भयो। हवस् त, धन्यवाद। र नेक्स्ट भिडियोको लागि पुनः हामी आउनेछौँ।
कोरियामा खम्सामातिदा।
Bye bye.